नमस्कार दर्शकवृन्द, यात्रा अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको माया, ममता र स्नेहले हामीलाई सदैव सकारात्मक बाटोतर्फ लम्काइरहेको छ। अहिलेसम्म हामीलाई सब्सक्राइब गरी हाम्रो परिवारमा धेरैभन्दा धेरै साथीहरू जोडिसक्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया तपाईँले पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो युट्युब च्यानल मन पर्यो, भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। आज एउटा भिन्न भिडियो रिपोर्ट लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। श्रीमती नरहेपछि छोरीलाई विष खुवाएर बुवाले गरे आत्महत्या, आखिर किन? आज यसै प्रसङ्गमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। कृपया दर्शकवृन्द यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। आत्महत्या दुरुसानको मुद्दा लागेपछि कैलालीमा बाबुले छोरीको हत्यासँगै आत्महत्या गरेका छन्। गौरीगङ्गा नगरपालिका 5 का रामबहादुर कलेले छोरीलाई सल्फास सेवन गराएर आफूले पनि आत्महत्या गरेका हुन्। श्रीमती नरहेपछि छोरीलाई विष खुवाएर बुबाले आत्महत्या गरेका हुन्। 3 वर्षीय छोरी अनुष्कालाई सल्फास खुवाएपछि आफैले पनि खाएका थिए। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक उपरीक्षक डीएसपी दक्षकुमार बस्नेतका अनुसार गएको वैशाख 16 गते रामबहादुरकी श्रीमती सरिता कल्लेले कोठामै झुन्डिएर आत्महत्या गरेपछि उनी विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरिएको थियो। सरिताको माइती पक्षले रामबहादुर विरुद्ध आत्महत्या र दुरुत्साहन मुद्दा दर्ता गरेका हुन्। गत जेठ 26 गते जिल्ला अदालत कैलालीले रामबहादुरलाई पूर्व पक्षको लागि कारागार चलान गरेको थियो। साउन 22 गते अदालतले उनलाई निर्दोष ठहर गरेपछि उनी छुटेका थिए। अपराध संहिता लागू भएपछि कैलालीमा आत्महत्या दुरुत्साहनमा उजुरी पर्ने क्रम बढ्दै गएको छ। एक वर्षको अवधिमा कैलालीमा आत्महत्या दुरुत्साहनको 14वटा मुद्दा दर्ता भएका छन्। त्यसमध्ये एकजनालाई पूर्व पक्षको लागि कारागार चलान गरिएको छ भने 8जना धरौटीमा रिहा भएका छन्। 2वटा मुद्दा अनुसन्धान जारी रहेको र एकजना साधारण तारिकमा छुटेका छन्। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा के आयो? कृपया आफूलाई मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा सभ्य तरिकाले लेख्नुहोला। हवस् त अर्को कुनै भिडियोमा उपस्थित हुने गरी यो भिडियोबाट महेश बोहरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला अन्य भिडियोहरू। नमस्ते।